जय मसीह, शालोम। यहाँहरू सम्पूर्णलाई परमेश्वरले प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। सदा झैँ आज पनि बिहान प्रार्थना, बाइबल अध्ययन गरेँ अनि आजको भ्लग यसरी सुरु हुँदैछ। बाइबल पढ्नु चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो। बाइबल पढ्दा हामी परमेश्वर को हुनुहुन्छ, परमेश्वरले के गर्नुभयो, मानिस को हो र मानिसलाई परमेश्वरले कस्तो प्रेम गर्नुभएको भन्ने कुरा र विभिन्न परिस्थितिमा कसरी हामी सामना गर्दै अगाडि बढ्ने भन्ने कुरा बाइबलले परमेश्वरको दृष्टिकोणबाट, ईश्वरीय प्रबन्धबाट सिकाउनुहुन्छ। यस कारणले गर्दा हरेक दिन बाइबल पढ्दा हाम्रो जीवनमा छुट्टै प्रकारको शान्ति भएको हामीले महसुस गर्छौँ। यस कारणले गर्दा बाइबल चाहिँ पढ्नु आवश्यक छ, अध्ययन गर्न आवश्यक छ। सो आशा गर्छु तपाईँहरूले पनि बाइबल पढ्नुहोस्, अध्ययन गर्नुहोस् र परमेश्वर को हुनुहुन्छ भन्ने कुरा बाइबलले स्पष्ट गरी बताउँछ। गुड मर्निङ, जय मसीह छोरो। उ बाइक कसको रे छोरो? होइन के, जाउँ न जाउँ, हामी हिँड्दै जाने होइन। आपाको बाइक हो रे यो, उसले चिनेछ। केमा जाने? जेसन नओर्लिने रे। छोरो आउनु न है, आउनु, आउनु न। ए, किनेदेखि फर्स्ट टाइम जेसन चढेको। धेरै टाढा चाहिँ नगर्नु। र अहिले चाहिँ हामी हस्पिटलमा आएको बिरामी हेर्नलाई, अनि यहाँ भान्जालाई पनि लिएर आएको। ल, जेसन चाहिँ नुनु गर्ने रे हो, नुनु गर्ने। ल, अहिले चाहिँ हामी यता मेरो त्यो अस्ति बाइक पास गर्दाखेरि डकुमेन्टहरू सबै यता राखेको छ, त्यो लिनु पनि जाने अनि बाइक पनि सर्भिसिङ गर्नु जानु पऱ्यो। सर्भिसिङ उनीहरूले गरिदिन्छ भने चाहिँ हेरौँ न। के भन्नु छ सर? के भन्नु छ? हेलो गाइज गरिदिनु, हेलो गाइज गरिदिनु, यता हेलो गाइज गरिदिनु, यता यता क्या। ल, अहिले चाहिँ हामी बाइक सर्भिस गरेर अनि के के छ सबै हेरेर आयो, सबै ठिकै रहेछ। अब यस हामी घर फर्किँदैछौँ। पानी पर्दैछ, पानी नपरोस्, हामी घर नपुगिन्जेलसम्म। जेसन सुतिसकेको छ। जाम यार, काठमाडौँ आएपछि त जामको जाम, धेरै जाम। अहिले चाहिँ हामी सुषमाको क्याफेमा आएको छौँ। ल सुषमा, भन त, हामीले के के अर्डर गर्यौँ?
ब्राउनी एउटा, अनि ब्राउनी विथ आइसक्रिम एउटा, अनि इन्स्प्यानर एउटा।
दुईवटा। ल। ग्रान्ड ओपनिङमा सुषमाको। ल, अब चाहिँ हामी कफी सफी खायौँ होइन, अनि अब चाहिँ हामी रामेन खान लागेको छौँ। आज चाहिँ उनीहरूले बनाइदिन्छ अरे। अर्को समयदेखि चाहिँ त्यो रामेन खाँदा चाहिँ आफैले बनाउनुपर्छ अरे सेल्फ। ए ल, आज खासमा हामी हस्पिटल निक्लेको, हस्पिटलमा पनि बिरामी भेटेर खानासाना दिएर त्यसपछि मेरो बाइक बनाएर सर्भिसिङ गरेर भान्जा हामी आयो। अनि सुषमाले चाहिँ यहाँनिर दामी इन्टर्नको लागि काम पाएको रहेछ। त्यसपछि पनि उसले काम पाउँछ फिक्स, मलाई चाहिँ अब त्यस्तो आशा लागेको छ। अनि रिभ्यू पनि दिएँ भिडियो बनाएर। यो चाहिँ हो रामेन।
रामेन। जिसन, रामेन नखाने? रामेन। हेलो एभ्रिवान, आजको भ्लगलाई म यतिमै राख्दैछु। सो आज बिहानको वचनद्वारा तपाईँहरू आशिषित हुनुभयो होला अनि हामी पनि आशिषित भएका छौँ। र आज खासमा बिरामी आफन्त हस्पिटलमा भेट्न गएको थियौँ अनि फर्केर आउने क्रममा हाम्रो नानी सुषमा पनि एउटा क्याफेमा जस राम्रो काम पाएको रहेछ अनि आज ग्रान्ड ओपनिङ थियो। त्यो क्याफेको ओनर पनि पास्टर हुनुहुँदो रहेछ। अनि सो हामी गफसफ गऱ्यौँ, एकदमै आशिषित समय बित्यो। परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको छ। ओके, आजको भ्लगलाई म यहीँ राख्छु। सालोम, जय मसीह।